चाइना अहिले के पक्षमा छ भने नेपालमा 2/3 कम्युनिस्ट सरकार, जनादेश सरकारले पनि देश चलाउन नसकेपछि एमसिसी पास गर्नुभन्दा 47को संविधानै कानुनै ठिक छ भन्ने पक्षमा चीन उभिएको छ करिब करिब। केही सिप लागेन भने कमसेकम राजाले चीनको एक नीतिमा त कमसेकम प्रतिबद्ध छ। खम्म विद्रोहलाई कमसेकम रोकेको छ नि, दलाई लामाको सेनाहरूलाई त मारिदिएको छ राजा वीरेन्द्रले सञ्चालन गरेर। राजतन्त्र ल्याउने कि या मधेसवादीको एजेन्डालाई सम्बोधन गरेर छिटोभन्दा छिटो सिक्किमै गएर सुरक्षा नीति र परराष्ट्र नीति भारतलाई सुम्क्याउने कि या एमसिसी पास गराउने, उनीहरू यहीँनिर बाजेर बसिरहेको छ अहिले, अरू केही होइन। नेपाललाई कसरी विकास गर्ने, कसरी समानाधिकार ल्याउने, कसरी समृद्धि बनाउने, कसरी खुसी बनाउने भनेर बसै छैन। जातिवादी र क्षेत्रीयवादी बोक्ने तपाईँको 5-7% छ, यहाँ 10-15% तपाईँको राजतन्त्रको धारले के गर्न सक्छ? यो मोदी गधा हो, यसलाई त ठोक्नुपर्छ, यसलाई हाम्रो हिमालयको रेलमा तपाईँको चाहिँ मिसाइल राखेर हान्ने हो भन्ने कुरो उहाँले तपाईँको पुरै तपाईँको चाहिँ यति बर्बरायो कि यति बर्बरायो कि नजिक भएदेखि त धुजा धुजै बनाउँथ्यो होला उहाँले सायद मोदी भेट्या भए। त्यो तरिका काङ्ग्रेसले पनि बिकायो, कम्युनिस्टहरूले पनि बिकायो, राजतन्त्रको नाममा पनि बिकाउने खसारेर नेतृत्व गर्ने पार्टीहरू सबै बिक्यो। त्यसो भएको कारणले उहाँहरू असफल हुनुभयो। त्यसपछि 6 महिना पछाडि चुनाव तपाईँको चाहिँ स्थानीय चुनाव अथवा संसदीय चुनाव नगरिकन यो संविधान कार्यान्वयन नगरेको भए फेरि 47कै संविधान तपाईँको चाहिँ सक्रिय हुन्थ्यो। 4-5 वर्ष पनि चुनाव गर्न नसकेपछि आन्दोलन हुन्थ्यो, राजावादी हुन्थ्यो, जातिवादी हुन्थ्यो, क्षेत्रीयवादी हुन्थ्यो, धार्मिकवादीको राजनीतिक आन्दोलन हुन्थ्यो। देश तपाईँको चाहिँ अफगानिस्तान इराक बन्ने सम्भावना थियो, यो हत्यारा हिंसामा परिणत हुने खालको। इन्डियाको माग के आयो त्यतिखेर? नेपालमा संविधान कार्यान्वयन गर्ने हो भने संविधान त तिमीहरूले जारी गर्यो, यो संविधान 72को संविधानलाई कार्यान्वयन गर्ने हो भनेदेखि केबी ओलीको सरकार तपाईँको विघटन गर भन्ने तपाईँको प्रचण्डलाई दबाब आयो। यदि प्रचण्डको नेतृत्व के अरे केबी ओलीको नेतृत्वमा चुनाव हुन्छ भने त्यो नसोध्नुहोस् तिमीहरूले। नेपालको तपाईँको चाहिँ सुरक्षा प्रणाली हाम्रै हातमा, न्यायालय पनि हाम्रै हातमा, त्यहाँको ठुलो पार्टी पहिलेको तपाईँको चाहिँ पार्टी काङ्ग्रेस हाम्रै हातमा छन्, मधेसवादी पनि हाम्रै हातमै छन्। तिमीहरूको जात जातिको राजनीति गर्नेहरू राजनीतिक चेतना छैनन्, जसरी पनि मेरै हातमा छ त्यो राजनीतिक चाबी भन्ने कुरो थर्काएको थियो। त्यो कुरालाई मनन गर्दै र त्यो तपाईँको त्यो प्रचण्डले 6 महिनासम्म केबी ओलीको खुट्टा दाहिने खुट्टा भनेर तपाईँको चाहिँ आँट दिएको एउटा तपाईँको टेको दिएको प्रचण्डले आफ्नै नेतृत्वमा काङ्ग्रेसको सरकार स्वीकारेर चुनाव गराएर संविधान त कार्यान्वयन गर्नै पर्यो नि जसरी भए नि भन्ने नीति लिएर काङ्ग्रेससँग तपाईँको चाहिँ सहकार्य गरेर चुनाव गर्न पुग्यो स्थानीय चुनावमा। त्यतिखेर तपाईँको ररसी आएको तपाईँको उद्देश्य के थियो भनेदेखि, निष्कर्ष के थियो भनेदेखि नेपालमा माओवादीहरू कम्युनिस्टहरू काङ्ग्रेससँग सहकार्य गरेर चुनाव लडिसकेपछि नेपालको दिल, नेपाली जनताको दिल दिमागबाट तपाईँको चाहिँ फ्याँकिदिन्छ। नेपालमा कम्युनिस्ट भनेको तपाईँको नामै सुन्दैन जनताले भन्ने कुरो एउटा विकृष्ट फैलाओस् भन्ने एउटा षड्यन्त्रपूर्वक ढङ्गबाट त्यो दबाबपूर्ण नीति थियो ररसी आइएको। त्यो कुरा प्रचण्डलाई थाहा थियो, मलाई यसरी तपाईँको त्यो बदनाम गराउन लागि यिनीहरूले यो षड्यन्त्र रचेको छ अझै पनि भन्ने कुरा। तर त्यो थाहा हुँदा हुँदै पनि त्यो चुनाव गरेर त्यो 72को संविधान कार्यान्वयन गर्नै थियो उसलाई। यदि नगरे ऊ फेरि जेल जान्थ्यो, पहिलाको अपराधी मुद्दा भएर सक्रिय भइहाल्छ। त्यसकारण बरु मलाई जेसुकै तपाईँको गाली गलोज गरोस्, जसोसुकै गरोस्, तर यो तपाईँको चाहिँ संविधान कार्यान्वयन गर्नका लागि म काङ्ग्रेससँग मिलेर केबी ओलीले पछाडि राखेर म अगाडि बढेर चुनाव गर्छु भनेर ऊ अगाडि बढेको हो। त्यो क्रममा भारतले के नीति लगायो भनेदेखि नेपाल अब हाम्रो इसारामा नचल्ने भयो, स्वयं अगाडिको अमेरिकाको सिआइए तपाईँ आफै अगाडि बढेर नेपाललाई कन्ट्रोल गर्नु। अब नेपालमा कम्युनिस्टको 2/3 सरकार छ, त्यो चाइना नजिक भएर काम गर्नेछ, त्यो भारतको अन्डरमा अब राख्नेवालामा छैन। तपाईँ आफै अगाडि बढेर तपाईँको नेपालमा एउटा तपाईँको चाहिँ कूटनीतिक पहल गर्नुहोस् भन्ने कुरो, कूटनीतिक पहल गर्नु भन्ने एउटा खालको सहमति गराएर सिआइए प्रत्यक्ष नेपालमा आएर चलखेल गर्न थाल्यो। त्यसको मेन तपाईँको चाहिँ एजेन्डा शेरबहादुर देउबा। प्रचण्ड भन्ने मान्छेले अब यति गरिसकेपछि नेपालमा पतन भयो, अब सिद्धियो भन्ने उनीहरूको आकलन थियो। त्यसपछि तपाईँको चाहिँ प्रचण्डकै सरकार, त्यही काङ्ग्रेसकै साझा सरकार हुने बेलामा एमसिसी भन्ने तपाईँको हस्ताक्षर गरेको छ त्यहाँ। अहिले तपाईँको माओवादीले पनि गरेको भनेको त पुष्टि भयो नि त। त्यहाँ माओवादीको सरकार, काङ्ग्रेस र माओवादीको सरकार हुने बेलामा एमसिसीमा हस्ताक्षर भएको छ त्यहाँ। यो सिद्धान्त पनि त्यो भित्र घुसाइसकेपछि नेपालमा कम्युनिस्टहरू सकिन्छ भन्ने उनीहरूको उद्देश्य थियो, निष्कर्ष थियो। तर प्रचण्डले त्यहाँभित्र तपाईँको चण्डाल नीति के लागू गरिदियो? भारत र अमेरिकाले थाहा थियो स्थानीय चुनाव पनि काङ्ग्रेससँग सहकार्य गरिसकेपछि संसदीय चुनाव पनि काङ्ग्रेससँगै गर्छ भन्ने। तर प्रचण्डले त्यहाँनिर के गरिदियो भने स्थानीय चुनाव चाहिँ काङ्ग्रेससँग सहकार्य गरिदियो, संसदीय चुनाव चाहिँ तपाईँको चाहिँ केपी ओलीसँग गरिदियो। उनीहरूको नीतिभन्दा विपरीत, ठिक विपरीत। अनि त्यहाँ त फेरि रहेर सिआइए चिप्ल्यो, उनीहरूको नीति अनुसार प्रचण्ड चलेन अलिकति, त्यहाँ धोका दियो प्रचण्डले अलिकति। त्यो दिइसकेपछि अहिले जुन परिणाम 2/3 पुग्न नपुगेको जुन तपाईँको चाहिँ जनताको म्यान्डेट दियो, जुन पहिला गराएको एमसिसीको बुँदा आयो, त्यसमा केपी ओली न पास गर्छु भन्छु न म पास गर्न सक्दैन भन्छ, केही बोल्दैन केपी ओली। अहिलेसम्म केपी ओलीले केही बोलेको देख्नु भएको छ संसदमा? प्रधानमन्त्री भएर हुन्छ पनि भन्दैन, हुँदैन पनि भन्दैन उनी। तर विदेश कैयौँ अरू देशमा अहिले श्रीलङ्कै कुरा गरौँ, एमसिसी तपाईँको चाहिँ बरु यो धरती यो श्रीलङ्का भन्ने देश नहराउन सक्छ तर एमसिसी हामी पास गर्दैनौँ भनेर रिजेक्ट गऱ्यौँ नि।
सिधै छैन।
त्यसो भएको कारणले अहिले नेपालमा यो संसद विघटन, पुनर्स्थापना, चुनाव भन्ने चिज आएको छ। यहाँसम्म आउनुको कारण मुख्य के हो त भने तपाईँको चाहिँ एमसिसी पास गर्ने कि 47 को संविधानलाई सक्रिय बनाउने कि या तपाईँको चाहिँ मधेसवादीको दल यो तपाईँको अङ्गीकृत पार्टीहरूको माग एजेन्डालाई पास गरेर नेपाललाई छिटोभन्दा छिटो सिक्किमीकरणमा लाने भन्ने विषयमा बहस भइरहेछ यिनीहरूको। मधेसवादीहरूले राखेको मागलाई उनीहरू सम्बोधन गर्ने हो भनेदेखि अबको 10 देखि 15 वर्षभित्र नेपालले सिक्किम बनाउन सक्छ भन्ने उनीहरूको आकलन छ, सिआइए र रघु। यदि तपाईँको चाहिँ मधेसवादीको एजेन्डा नै पास नहुने, सम्बोधन नहुने, एमसिसी पनि पास नहुने हो भने राजतन्त्र नै फर्काउनु पर्छ कि क्या हो भन्ने पनि विकल्पमा गएको छ। यिनीहरू त्यो पक्षमा पनि पुग्न सकेको छ। यो क्रममा चाइना अहिले के पक्षमा छ भने नेपालमा 2/3 कम्युनिस्ट सरकार, जनादेश सरकारले पनि देश चलाउन नसकेपछि एमसिसी पास गर्नुभन्दा 47 को संविधानै कानुनै ठिक छ भन्ने पक्षमा चीन उभिएको छ करिब करिब। केही सिप लागेन भने कमसेकम राजाले चीनको एक नीतिमा त कमसेकम प्रतिबद्ध छ। खम्म विद्रोहलाई कमसेकम रोकेको छ नि, दलाई लामाको सेनाहरूलाई त मारिदिएको छ राजा वीरेन्द्रले सञ्चालन गरेर। अनि यो देशको जनता, यहाँ देशको छैन न खसारे, न यहाँको जनजाति, न मधेसी, न तपाईँको दलित शिल्पी समुदायले, कुनै पनि समुदायले चाइनाको तपाईँको राजनीतिक सहयोग छैन, समर्थन छैन, किनकि राजनीतिक चेतनै छैन। चेतना भएको मारेर कब्जा गर्दै उनीहरूले कठपुतली बनाइरहेको छ। यो विषयमा तपाईँको चाहिँ पढे लेखेको यहाँको तपाईँको चाहिँ मान्छेहरू ध्यान आकर्षणै छैन। त्यसो भएको कारणले अहिलेको परिस्थिति भनेको राजतन्त्र ल्याउने कि या मधेसवादीको एजेन्डालाई सम्बोधन गरेर छिटोभन्दा छिटो सिक्किमे गरेर सुरक्षा नीति र परराष्ट्र नीति भारतलाई सुम्क्याउने कि या एमसिसी पास गराउने, उनीहरू यहीँनिर बाजेर बसिरहेको छ अहिले, अरू केही होइन। नेपाललाई कसरी विकास गर्ने, कसरी समानाधिकार ल्याउने, कसरी समृद्धि बनाउने, कसरी खुसी बनाउने भनेर बसै छैन। कि 47 ल्याउने, कि मधेसवादीको माग सम्बोधन गर्ने, कि एमसिसी पास गर्ने, कि सिक्किमकरणमा छिटोभन्दा छिटो कुद्ने, द्रुत गतिमा कुद्ने। हामी यस्तो परिस्थिति समयमा उभिएको छ। त्यसले गर्दाखेरि हामी व्यवहारिक रूपमा अन्तर्राष्ट्रिय दास छौँ, अन्तर्राष्ट्रियको एउटा कब्जामा छौँ। यसलाई तीव्र गतिमा हामीले जनतामा लगेर चेतना फैलाएर एउटा सचेत नेपाली पार्टीले यो देशलाई स्वतन्त्र बनाउनु आवश्यक छ, स्वाधीनता बनाउनु आवश्यक छ। त्यो भएको कारणले यो चिजमा तपाईँ हामीले अत्यन्त गम्भीर भएर बुझ्नुपर्ने आवश्यक छ, बुझेर तपाईँको जनतालाई बुझाउनु आवश्यक छ। यही कुरालाई लिएर विगत 23 वर्षदेखि जनजित तामाङ सडकमा, जङ्गलमा, बगरमा पुलिसको यातना कटघरामा कति भोगेन, यो पाटो त मेरो आज छुट्टै छ। यो जनजित तामाङ बगरमा सुतेन कि जङ्गलमा गएर सुतेन कि यो बिचमा 10 वर्षको भूमिगत कालमा, यो बिचमा मेरै परिवार 3 चोटि गिरफ्तार पारे। म लगभग अहिलेसम्म 18 वर्षको बिचमा 7 चोटि गिरफ्तार पारे राज्यले। यो बिचमा मलाई एउटा 64 सालको बिचमा आएको थियो एउटा प्रस्ताव, सायद त्यो चाहिँ कट्टर राजावादी हुँदो रहेछ। कताबाट उहाँले जनजित तामाङ भन्ने मान्छे चाहिँ एउटा क्रान्तिकारी भएर एउटा तपाईँको राष्ट्रवादी भन्ने खालको एउटा मुद्दा लिएर हिँडिया छ अरे भन्ने थाहा भएछ। उहाँले मलाई भेट्न आएछ। उहाँ तपाईँको चाहिँ बसन्तपुरमा के अरे यो बालाजु सायद यो वसुन्धरा छेउमा उहाँले मलाई के भन्यो भने, जनजित तामाङजी तपाईँ एउटा राष्ट्रवादी, एउटा तपाईँको नेपाली जनताको मात्रै कुरा उठाएर हिँडेर जनजातिको छोरो भएर तपाईँको नाममा मैले अहिले तत्काल 7 करोड पैसा जम्मा गर्छु। सिद्धान्त विचार नीति तपाईँले अगाडि आफ्नो लागू गर्नुहोस्, तर सिर्फ नेपालमा राज संस्था मात्रै राख्नुपर्छ भने तपाईँले मुद्दा मात्रै उठाउनु, हामी हिन्दू धर्म पनि भन्दैनौँ। उहाँले त्यो प्रस्ताव लिएर आएको थियो। 64 साल लगभग 65 साल पुग्न पुग्न 7 करोड पैसा म तपाईँको कोषमा तपाईँकै नाममा, पार्टीको नाममा परेन, तपाईँको व्यक्तिगत खातामा जम्मा गरिदिन्छु भनेर प्रस्ताव लिएर आएको थियो। 3 दिन बसेर उहाँसँग छलफल गरेँ म यही वसुन्धरा छेउमा। मैले उहाँलाई भने नेपालमा 65% कम्युनिस्ट भइसकेको छ, 20% तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ काङ्ग्रेसी छ, तपाईँको सिआइएबाट चल्ने, अनि तपाईँको चाहिँ यहाँ जातिवादी र क्षेत्रीयवादी बोक्ने तपाईँको 5-7% छ, यहाँ 10-15% तपाईँको राजतन्त्रको धारले के गर्न सक्छ? यो सम्भव छैन। मैले यही कुरा राखेको उहाँलाई, यो अहिले सम्भव छैन। त्यो पछि एउटा माहौल भएको खण्डमा त्यो त अचानक हुने चिज हो, तर सैद्धान्तिक रूपमा यो हुनुपर्छ भने बोकेर जाने यो सम्भव नभएको कुरा हो। यसरी 3 दिन पछाडि मैले स्वीकार गर्न सकेन, उहाँलाई मैले फर्काइदिएँ। यही क्रममा फेरि कताबाट कुन चाहिँले सुनेछ जातिवादी चिन्तन बोक्नेले अमेरिकामा बस्ने एउटा ढनातीले यो कुरा, जनजितजी तपाईँ अलिकति पहिचानको राजनीति अलिक गरिदिनु पर्ने भयो, म 5-7 धेरै होइन 5 करोड जति तत्काल फन्डिङ गरिदिन्छु भने बौद्धको एउटा राम्रै कि तपाईँको चाहिँ रेस्टुरेन्टमा लगेर मलाई तपाईँको चाहिँ 300 रुपियाँ तपाईँको चाहिँ कफी जाने ठाउँमा लगेर छलफल गऱ्यो 2 दिनसम्म। नेपालमा पहिचानको राजनीति गरिदिनु पर्यो, यहाँ तपाईँको चाहिँ 13-14वटा तपाईँको जातीय राज्यहरू हुनु पर्यो, जे होस् जाति पहिचानको मुद्दा उठाइदिनु पर्यो। उहाँहरूको माग त्यो थियो। 5 करोड म तत्काल फन्डिङ गर्छु तपाईँको। उहाँलाई पनि मैले भनिदिएँ यो जनजित तामाङ बरु तपाईँ रोग लागेर पैसा नभएर मर्छ, तर यो जातिवादी, क्षेत्रीयवादी, राजावादी नारा र तपाईँको विचारमा लाग्ने पक्ष मान्छे होइन। उहाँ म पछि सम्पर्क गर्दै गर्छु, तपाईँ विचार गर्नु होला यो विचारमा भन्दै ठिक छ, पछि त्यस्तै परिस्थिति भए म सम्झिउँला मैले भने उहाँलाई बिदा गरेर पठाएँ। यही क्रममा फेरि भित्र राजतन्त्रको अर्को तपाईँको झुन्डा आइपुगेछ। फेरि सोल्टी होटलकै मालिक भन्छ, कपाल सेतै थियो मान्छे चाहिँ नौजवान थियो, कपाल सेतै थियो, सायद हुनसक्छ है, सोल्टी होटलको मालिक भन्थ्यो हामीलाई, मलाई। उहाँहरूको खोजी चाहिँ के रहेछ भने पूर्व माओवादीको जनमुक्ति सेना खुङखार चाहिएको रहेछ। त्यो चाहिँ किताबमै लेखेको छ, यो के भन्ने दिल्ली दरबार हो कि के भन्ने किताबमा लेखेको छ। संसद भवनमा तपाईँको चाहिँ 20 देखि 30 जना संसद मार्ने अभियानमा छ भन्ने कुरो त्यो किताबमै लेखेको छ। त्यो अफर मलाई आएको थियो सुरुमा। जनजित तामाङजी तपाईँ एउटा राष्ट्रवादी खालको रहेछ, कम्युनिस्ट र काङ्ग्रेसहरूले देश सिद्धाउने भए, अब तपाईँ एउटा पृष्ठभूमि अलिक कम्युनिस्ट पनि रहेछ, अहिले आएर पहिले पछि ऊ रहेछ, तपाईँको लागि हामीले के गर्नुपर्छ गर्छु, सेनाको गाडीमा ल्याउँछु, तपाईँले त्यहाँ आफू पनि उपस्थित हुनु परेन, बढीमा 5 जना नभए 7 जना पूर्व जनमुक्ति सेनाहरूलाई तपाईँले कमान्डिङ गर्नु पर्यो, हतियार सबै सेनाबाट तपाईँको चाहिँ ल्याइदिन्छु र सिर्फ त्यहाँ तपाईँको भवन अगाडि गएर मात्रै काम गर्नु पर्यो, त्यसपछि सेनाको ब्यारेकमै म पुऱ्याउँछु, यो खालको प्रस्ताव दिएर आयो। अनि जनजित तामाङ अब त्यसमा के भन्ने त, मैले त्यो षड्यन्त्र को रहेछ पहिचान गर्नको लागि एउटा छलछामको नीति त्यो भित्र थोरै खेलेँ, त्यसको जरो को रहेछ त?
केही समय खोदाल्दै खोदाल्दै जाँदाखेरि त्यो भित्र गइरहेछ। तर पहिचान भइसकेपछि त्यो उनीहरूको नीतिलाई पनि हामीले स्वीकार गर्न सकिएन। उहाँहरू चाहिँ के थियो, सिर्फ त्यो काम मात्रै भ्याउनु पर्ने, राजनीति नगर्नुपर्ने कि उहाँहरूले छुट्टै अर्कै संसारमा स्वर्गलोक लगेर राखिदिने। मानिले भोलिको दिनमा यो जनजित तामाङ पनि मदन भण्डारी त बन्ने होला नि त, उहाँहरूको भित्री त बाहिरी चाहिँ यो गर्छ त्यो गर्छ भन्ने हो, काम भ्याइसकेपछि मदन भण्डारी नै बनाउने होला नि त अमर लामा। त्यसकारण त्यस्ता चिजहरू यो जनजित तामाङ कहिले पनि तपाईँको चाहिँ बिगेन। यस्तो खालको अफर आएको थियो विगतमा सङ्घर्षको दौरानमा। यही क्रममा आउँदाखेरि जुन भूमिका भएर अगाडि बढिराख्दाखेरि हामीले 7 चोटि सरकारसँग वार्ता पनि गऱ्यौँ। हाम्रो अध्यक्ष त्यतिखेर हाम्रो देवराजजी नै हुनुहुन्थ्यो, अहिले सचिव हुनुहुन्छ। 9.5 वर्ष उहाँ जेल जीवन बिताउनु आउनुभएको छ, म 3 वर्ष चाँदो पनि बितेको छु। त्यो क्रममा नै हामी अहिले जुन पुण्य प्रसादजीले जुन लकडाउनको अवधिमा म एउटा एक्लै थिएँ, रुममा सुतिरहेको, सिरानीमा तपाईँको चाहिँ हात राखेर सुतिराखेको थिएँ। अब विकल्प के हुनसक्छ त आन्दोलन अगाडि बढाउनु लागि? त्यो बेलामा हाम्रो पुण्य सरको भिडियो ठ्याक्क मोबाइलमा आएछ, एउटा नेट हेर्ने क्रममा उहाँले यसरी धारे हात लगाएर सरापेको देख्यो कि यो मोदी गधा हो, यसलाई त ठोक्नुपर्छ, यसलाई हाम्रो हिमालयको रेन्जमा तपाईँको चाहिँ मिसाइल राखेर हान्ने हो भन्ने कुरो उहाँले तपाईँ पुरै तपाईँको चाहिँ यति बर्बरायो कि यति बर्बरायो कि नजिक भएदेखि त धुजा धुजै बनाउँथ्यो होला उहाँले, सायद मोदी भेट्या भए। त्यो तरिका आफूले त्यो बेलामा त्योभन्दा अगाडि के थियो भनेदेखि नेपालमा यहाँका खसारी समुदायबाट राष्ट्रियताको पक्षमा आन्दोलन नेतृत्व गर्न सक्दैन क्या हो भन्ने मेरो चिन्ता थियो। काङ्ग्रेसले पनि बिकायो, कम्युनिस्टहरूले पनि बिकायो, राजतन्त्रको नाममा पनि बिकाउने खसारीले नेतृत्व गर्ने पार्टीहरू सबै बिक्यो।